नमस्कार, कार्यक्रम गाउँघरको खबरमा हार्दिक स्वागत छ। म ऋषि राई। युकेएफएम 106.8 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7 बजेदेखि र पुनः प्रसारण शनिबार बिहान 7:30 बजेदेखि आधा घण्टासम्म यो कार्यक्रम गाउँघरको खबर सुन्दै आइरहनु भएको छ। कार्यक्रम गाउँघरको खबरको हरेक अङ्गमा हामी फरक फरक विषयवस्तुमा कुराकानी गर्छौं र त्यही कुराकानी सँगसँगै समसामयिक विषयवस्तुमा केन्द्रित भएर फरक फरक विषयवस्तुको चर्चा गर्छौं। र आज पनि हामी एउटा फरक विषयवस्तुमा कुराकानी गर्दैछौं र आज विशेष गरी गाउँघरको खबरमा बीमा अर्थात इन्सुरेन्सको विषयमा कुराकानी गर्छौं। नेपाली समुदायमा बीमा अर्थात इन्सुरेन्स भनेको के हो र यसको अवस्थाको विषयमा आज हामी कुराकानी गर्दैछौं। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेसनल लाईफ ईन्स्युरेन्स company limited कटारीका शाखा प्रमुख डम्बर बहादुर वादी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
इन्सुरेन्स भनिन्छ अंग्रेजीमा, नेपालीमा यसलाई बीमा भनिन्छ। यो इन्सुरेन्स बीमा भनेको चाहिँ सबै रेडियो सुनिरहनुहुने सामान्य श्रोताले पनि बुझ्दा यो के हो, यो बीमा इन्सुरेन्स भनेको चाहिँ खासमा
यो खासमा एउटा बचत हो र यो सँगसँगै परिवारको सुरक्षा गर्ने एउटा निकाय हो।
बचत भन्नाले कस्तो र यो बचतले परिवारको सुरक्षा चाहिँ कसरी गर्छ?
खास गरी हामी नेपाली समुदायमा, नेपाली समाजमा जति इन्कम गर्छौं त्यो इन्कम गरे अनुसारको खर्चको रेसियो बढ्छ, तर बचत गर्ने बानी बस्दैन। यसले चाहिँ बीमा कम्पनीले वार्षिक रूपमा जो कोहीको पनि निश्चित रकम, आफूले चाहेको रकम बचत गराउने एउटा चाहिँ सिस्टम छ। त्यो सिस्टमभित्र चाहिँ बसेर वर्ष वर्षमा आफूले चाहेको रकम चाहिँ बचत गर्दै जान सकिन्छ।
जस्तो बचतको कुरा गर्दाखेरि सहकारी, फाइनान्स, ब्याङ्किङ बचतहरू पनि हुन्छन्। ती बचत र यो बीमा बचतमा चाहिँ के फरक छ त खासमा?
यसमा केही बचतको मुख्य कुरा त सेमै हो, उस्तै नै हो, तर पनि केही चाहिँ कुराहरू फरक छ। हामीले बीमामा बचत गर्नुहोस् भनेर हामीले केही चाहिँ फोकस गर्छौँ। जस्तै हजुरले चाहिँ सहकारी अनि ब्याङ्कको कुरा गर्नुभयो। सहकारी अथवा ब्याङ्कहरूले चाहिँ सुरक्षा जुन जोखिम वहन गर्छ, त्यो जोखिम वहन गर्ने काम चाहिँ अब सहकारी तथा ब्याङ्कहरूमा हुँदैन, त्यो चाहिँ नीति हुँदैन। बीमाले खास गरी त्यो चाहिँ बचत गरे बापत त्यो एउटा सम्झौता रकम हुन्छ, त्यो सम्झौता रकमभरिको चाहिँ सुरक्षा गर्ने काम गर्छ, त्यसले जोखिम वहन गर्ने काम गर्छ।
अझ यसलाई स्पष्ट रूपमा भनौँ, सुरक्षाको जोखिम र जीवन बीमा, अहिले त अरू अरू पशु बीमा के के दुनियाँ बीमाहरू पनि आउन थालेका छन्, सबैको बीमा पनि सुरक्षित हुनुपर्छ। कसरी चाहिँ त्यसले कस्तो कस्तो बीमा हुन्छ र त्यो मान्छेले बीमा गर्नु पर्यो, एउटा रेडियो सुनिरहनुले अहिले तपाईँको बीमा कम्पनी बीमा गर्नु पर्यो भने उसले के गर्नुपर्छ, उसले त्यहाँबाट फाइदा चाहिँ के पाउँछ?
पहिलो कुरा त मान्छेको भविष्य अनिश्चित छ। जति वैज्ञानिक युगले चाहिँ, जति विज्ञानहरूले चाहिँ नयाँ नयाँ कुराको, नयाँ नयाँ सवारी साधनदेखि लिएर विभिन्न कुराहरूको चाहिँ विकास गरिरहेको छ, त्यति नै मानव जीवन जोखिममा छ। त्यो जोखिममा पर्दाखेरिको अवस्थामा घर परिवारले जुन पीडा भोग्नुपर्छ, त्यो अवस्थामा चाहिँ यदि बीमा गरिराखिएको अवस्था छ भनेदेखि त्यो चाहिँ बीमा कम्पनीले कति रकम बराबरको बीमा गरिएको छ त्यो रकम घर परिवारलाई भुक्तानी गरेर आफू नरहँदाको अवस्थामा त्यो घर परिवार त्यसरी सहायता गर्छ भनेदेखि अब अहिले यङ अवस्थामा चाहिँ छौँ, बीमा गरेका छौँ, निश्चित रकम चाहिँ जम्मा गर्ने गरेका छौँ भनेदेखि केही समय पछाडि चाहिँ त्यसले मोटो रकमको चाहिँ त्यसको दोब्बर बराबर बोनस सहित जोड्दाखेरि दोब्बर पुग्न सक्छ। अनि त्यो दोब्बर बराबरको चाहिँ बोनस सहितको पैसा चाहिँ एकमुष्ट घर परिवारले अथवा चाहिँ आफैले पनि आफै जीवित रहँदाको अवस्थामा पाउँदाखेरि पनि त्यसले चाहिँ त्यो समयकालमा जुन चाहिँ आफ्नो चाहिँ कमाउने उमेर घटिसकेको हुन्छ अथवा चाहिँ कमाउन नसक्ने अवस्थामा पुगेको हुन्छ, त्यो रकम एकमुष्ट बीमा कम्पनीबाट आउँदाखेरि त्यतिखेर चाहिँ आफ्नो जीवनयापनको निम्ति सहज हुन्छ।
त्यसको त्यो रकम बचत गर्नको लागि चाहिँ के मापदण्ड छन् भन्नाले सेवाग्राहीले आफूले जति चाहे उति पैसा जम्मा गर्न सक्छन् कि त्यसको कुनै मापदण्ड छ कि त्यसले कति वर्ष गर्न सक्ने, त्यस्तो प्रावधानहरू चाहिँ के छ बिमामा?
यसको खास गरी यतिदेखि यतिसम्म भन्ने चाहिँ छ। जस्तै अब बीमा गर्दाखेरि 50,000 देखि लिएर 5 करोडसम्मको बीमा गर्न सक्ने प्रावधान छ। अब यो चाहिँ यति नै गर्नुपर्छ भन्ने फिक्स छैन, आफूले चाहेको रकम बचत गर्न सकिन्छ।
भनेपछि आफ्नो गच्छे अनुसार गर्न सकिने भयो।
सकिन्छ।
अलिकति बिमाको इतिहासको कुरा गरौँ न, यो बिमा भन्ने चाहिँ कन्सेप्ट कहाँबाट आयो होला?
बीमाको कन्सेप्ट चाहिँ आजभन्दा 400-500 वर्ष अगाडिदेखि नै यसको सामान्य अवधारणाबाट सुरु भएको देखिन्छ। यो चाहिँ एउटा व्यापारीहरूले पश्चिमी मुलुकमा व्यापारीहरूले चाहिँ व्यापार गर्दाखेरि समुद्री मार्गको प्रयोग गर्ने र त्यहाँ चाहिँ एक देशबाट अर्को देशमा समुद्रको मार्ग प्रयोग गरेर चाहिँ सामान आयात निर्यात गर्ने क्रममा चाहिँ त्यो जहाजमा निकै जोखिमहरू वहन गर्नु परेकोले गर्दाखेरि कति लुटपाट हुने, कति जहाज डुब्ने, कति चाहिँ त्यो भनौँ न जोखिममा जसको चाहिँ सामान ल्याउँदै गर्नुहुन्छ उहाँहरूको चाहिँ त्यो सामानहरूबाट चाहिँ लाभ लिन नसकेको अवस्थामा चाहिँ जो अरबपति थिए उहाँहरू पनि अब सडकमा झर्ने अवस्था आइसकेपछि एउटा समूह त्यहाँनिर चाहिँ गठन भयो। त्यो समूहले चाहिँ के गर्यो भनेदेखि अब यसरी निकै नै मान्छेहरू चाहिँ जोखिममा परे, त्यो जोखिम वहन गर्नका निम्ति चाहिँ त्यो मान्छेलाई तुरुन्तै सडकमा झर्नबाट रोक्नको लागि चाहिँ अब केही व्यापारीहरू मिलेर एउटा समूह बनाऊ, केही रकम जम्मा गरौँ र कसैलाई असर पर्यो, कसैलाई त्यस्तो जोखिम पर्यो भनेदेखि त्यो जम्मा भएको रकमबाट उहाँलाई केही राहत दिउँ र उहाँको बिजनेस कन्टिन्यू गर्न र उहाँलाई सडकमा झर्नबाट चाहिँ जोगाउँ भन्ने ठाउँबाट चाहिँ सुरुवात भएको देखिन्छ। र त्यसपछि त्यसो गर्दै गर्दै आइसकेपछि पछि मानव जीवनको पनि चाहिँ बिमा गर्नुपर्ने रहेछ। घर परिवारमा चाहिँ मानव एकजना व्यक्ति नरहँदाको अवस्थामा चाहिँ घर परिवारमा पनि ठुलो चाहिँ समस्या पर्दो रहेछ भन्ने कुराको चाहिँ अब त्यो महसुस भएर सन् 1583मा चाहिँ विलियम गिबन्स भन्ने व्यक्तिले एक वर्षको निम्ति पहिलो पटक पहिलो व्यक्तिले जीवन बिमा गर्नुभएको छ र त्यहाँदेखि अनि सुरुवात भएको छ।
यसरी यसको इतिहास हेर्दाखेरि एउटा व्यापारिक आर्थिक अर्थतन्त्रको हिसाबसँग जोडेर बिमा सुरु भएको देखिन्छ। नेपालमा अहिले पनि दैनिक जनजीवन कसरी गुजारा गर्ने भन्ने मान्छेहरूको एउटा पिरियड छ। यस्तो अवस्थामा नेपालमा चाहिँ बिमाहरूको अवस्था के छ, कसरी चाहिँ ती मान्छेहरूसम्म बिमाहरू पुग्न सक्छन् र ती मान्छेले बिमा बुझेर बिमा गर्न सक्छ?
हजुरले एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो। अब अहिलेको नेपाली समाजको जनजीवन हेर्दाखेरि दैनिक गुजारा गर्न पनि धौधौ पर्ने, बिहान बेलुकाको चाहिँ छाक टार्नलाई समस्या पर्ने नेपाली समाजमा चाहिँ बिमाले उहाँहरूकै निम्ति जो अरबपति छन् उहाँहरूको लागि त पैसा खासै समस्याको कुरो भएन, तर पनि जोसँग छैन उहाँहरूको निम्ति चाहिँ भोलिको निम्ति बचत गर्नु नितान्तै जरुरी छ। अहिलेको नेपाली समाजमा हामीले बिहान बेलुकाकै चाहिँ बिहान बेलुकै बनबुत्तो गर्ने मान्छेहरूको पनि आय स्रोतलाई जम्मा गर्ने केही सानो अंश मात्रै दिनमा 200 रुपियाँ कमाउँछौँ भने त्यसबाट 20 रुपियाँ जम्मा गर्ने हेतुले गरियो भनेदेखि बिमा गर्न सकिन्छ। नेपाली समाजमा बचत भन्ने त्यो जुन एउटा पक्ष छ, बचत भन्ने पक्ष चाहिँ ओझेलमा परेको कारणले गर्दाखेरि बिमा त्यति फस्टाउन सकेको छैन, जसले गर्दाखेरि अब गर्न नसक्ने भन्ने चाहिँ छैन।
अहिले हामी कुराकानी गरिरहेका छौँ र कार्यक्रम सुनिरहनु भएको छ गाउँघरको खबर। यो हो युके एफएम 106.8 मेगाहर्ज। र आज हामी विशेष गरी अलि फरक विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। नेपालमा इन्सुरेन्स अर्थात् बिमाको अवस्था र बिमाका विषयमा आज कार्यक्रममा कुराकानी गरिरहेको छु र नेसनल लाईफ ईन्स्युरेन्स कम्पनी लिमिटेड कटारीका शाखा प्रमुख डम्बर बहादुर बादी हामीसँग हुनुहुन्छ। फेरि बिमाकै कुरा गरौँ। अहिले गाउँ ठाउँ सबै ठाउँमा बिमा कम्पनीका अभिकर्ताहरू पुगिरहेका छन् र ती फरक फरक बिमा कम्पनीका छन् र यी फरक फरक बिमा कम्पनी के हुन् र यिनीहरूको नीति के छ र ठ्याक्कै बुझ्दाखेरि चाहिँ यसलाई कसरी हामीले बुझ्ने?
नेपालमा नेपाल सरकारले अनुमति दिएर स्थापना भएको बिमा कम्पनीहरू 9वटा रहेको छ। राष्ट्रिय बिमा संस्थान, National Life Insurance Company Limited, Nepal Life Insurance Company Limited, Met Life Insurance Company Limited अनि लाइफ इन्सुरेन्स कम्पनी र Asian Life Insurance Company, Prime Life Insurance Company, Surya Life Insurance Company र गुराँस लाइफ इन्सुरेन्स कम्पनी गरेर जम्मा 9वटा कम्पनीहरू चाहिँ कार्यरत छन्। र नेपाली बिमा बजारमा पनि त्यही 9वटा कम्पनीहरूभित्रकै बिमा अभिकर्ताहरू चाहिँ लागि परिरहनु भएको छ। र सबै बिमा कम्पनीहरूको अवस्था त एकै खालको नहोला, किनभनेदेखि अब चाहिँ कोही कम्पनी अगाडि खुलेको र कोही कम्पनी पछाडि स्थापना भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो स्ट्रक्चर अलिकति फरक त हुन्छ नै, तर पनि बिमाको अवधारणा, बिमाले ल्याउने नीति र बिमाको चाहिँ सिद्धान्त भनेको सबै कम्पनीहरूको एउटै नै हो। किनभने स्थापना हुँदाखेरि नै त्यो एउटै नीति, बिमाको अवधारणालाई र बिमाको सिद्धान्तलाई चाहिँ अवलम्बन गर्ने भनेर नै त्यो स्थापना भएको हुन्छ र त्यो बिमा समितिले सबैलाई नै एउटै ढाँचामा सञ्चालन गर्नको निम्ति पनि अभिप्रेरित गरिरहेको हुन्छ।
भनेपछि कम्पनीहरू फरक फरक भए पनि सबैको उद्देश्य चाहिँ एकै खाले रहन्छ।
हजुर, एकै खाले नै रहन्छ।
अहिले बिमा बचत, आफूले पैसा जम्मा गर्ने, त्यसलाई भविष्यमा बचत गर्ने, त्यसको दोब्बर आम्दानी गर्ने कुराकानी गर्दाखेरि पटक पटक यस्तै प्रलोभनमा परेर नेटवर्किङ कम्पनीहरूले ठगी गर्ने र आज बचत गरेपछि भोलि केही निश्चित समयपछि त्यही यति पैसा कमाउने भनेर आम्दानी गर्ने हिसाबले ती पैसाहरू रकम सङ्कलन गरेर हिँड्ने परम्पराले गर्दाखेरि पनि बजारमा यस्ता पैसा सङ्कलन गर्ने विषयवस्तुमा मान्छेहरू डराइरहेका हुन्छन्। यो बिमा र नेटवर्किङमा के फरक छ? जस्तो यसमा पनि यस्तो पनि देखिन्छ, बिमा अभिकर्ताहरूले पनि सर्वसाधारण बुझ्दा एकजनाले अर्कोलाई बनायो भने त्यसबाट चाहिँ उसले फाइदा पाउने भन्ने कुराहरूले म्यासेज जान्छ, त्यसको नेटवर्किङ सञ्जाल छ भन्ने कुराहरू पनि जान्छ। यो के हो खासमा क्लियर चाहिँ स्पष्ट बुझ्दा चाहिँ?
यहाँले एकदमै अहिले नेपाली बजारमा, नेपाली समाजमा र अनिखेर गाउँघरमा एउटा त्रसित अवस्थाको एउटा सही प्रसङ्ग उठाउनुभयो। यसको निम्ति तपाईँलाई धन्यवाद पनि दिन्छु। र अहिले स्पष्ट रूपमा मैले प्रस्ट्याउनु पर्दाखेरि बिमा कम्पनी र नेटवर्किङ हरूको चाहिँ नीति र सिद्धान्त फरक छ। नेटवर्किङहरूले निश्चित दायराभित्र रहेर चाहिँ निश्चित व्यक्तिहरूलाई मुनाफा पुग्ने उद्देश्यले चाहिँ कुनै सरकारी निकायहरूमा कनेक्सन नभइकन, जसले चाहिँ सरकारले यसले गल्ती गर्यो भने सरकारले ऐँच्याउन सक्ने ठाउँहरू केही नराखिकन चाहिँ यो सुरुवात गरेको अवस्था भएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरू, धेरै नेपाली जनसमुदायहरूको चाहिँ पैसा ठगिन पुगेको छ, उहाँहरू ठगिन पुग्नु भएको छ। तर बिमा कम्पनीको चाहिँ खासमा के हुन्छ भनेदेखि यो स्थापना गर्दाखेरि पनि त्यति सहज छैन। तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्तिहरूले यो स्थापना गर्नलाई हामीले हिम्मतै गर्न सक्दैनौँ, किनभने यसको धरौटी पुँजी नै 2 अर्ब रुपियाँ, नेपालको संविधान 2072ले 2 अर्ब रुपियाँ चाहिँ धरौटी पुँजी अर्थ मन्त्रालय अन्तर्गतको बिमा समितिमा राख्नुपर्ने र बिमा विधान पास गर्नुपर्ने र नेपालको संविधानमै चाहिँ बिमा ऐन छुट्टै नै छ। त्यो बिमा ऐन अन्तर्गत नै बिमा ऐन र कम्पनी ऐन अन्तर्गतको चाहिँ विधान पास भएपछि मात्रै बिमा कम्पनी सञ्चालनमा ल्याउन पाउने नीति रहेको छ। त्यसले गर्दाखेरि बिमा कम्पनीहरूमा सङ्कलन भएको पैसाहरू चाहिँ त्यो चाहिँ 50 पैसा पनि तलमाथि हुन सक्दैन, किनभने त्यसमा चाहिँ धेरैवटा निकायले नियन्त्रण गरिराखेको अवस्था छ। तर नेटवर्किङ कम्पनीहरू भनेको चाहिँ क्षणिक रूपमा चाहिँ क्षणिक निश्चित व्यक्तिहरूले चाहिँ त्यो मुनाफा लिने र त्यसलाई चाहिँ दीर्घकालीन नबनाउने उद्देश्यहरूले नै धेरैवटा जुन चाहिँ एउटा एकपटक युनिटी लाइफको चाहिँ कुरा आएको थियो, 15,000 चाहिँ जम्मा गरिसकेपछि जीवनभरि चाहिँ उपचार हुने, ठाउँ ठाउँमा हस्पिटल खोल्ने त्यस्ता कुराहरू चाहिँ आएको थियो। 25 वर्षसम्म चाहिँ 3 पुस्ते चाहिँ पेन्सन दिने त्यस्ता कुराहरू आएको थियो। त्यो कुराहरूले मान्छेलाई प्रलोभित बनायो, जसले गर्दाखेरि झम्की झ्याम मान्छेले पैसा हाल्नुभयो। त्यो चाहिँ सत्य तथ्य उहाँहरूले त्यो पुर्याउनु पर्ने थिएन, त्यही भएर धेरै कुराहरू बोल्नुभयो अनि बोल्नुभयो अनुसार नै उहाँहरूले अब त्यो अहिले केही छैन, त्यो चाहिँ धेरैजना ठगीमा पर्नुभयो। अनि त्यसो कारणले गर्दाखेरि खास गरी त्यस्तो प्रलोभनमा नपर्न चाहिँ म आग्रह गर्छु। र बिमा कम्पनी र नेटवर्किङमा चाहिँ यही यी विविध कुराहरू चाहिँ फरक छन्।
ती कुराहरूले बिमा कम्पनीलाई असर पुर्यायो कि पुर्याएन?
एकदमै ठुलो रूपमा असर पुर्यायो, किनभनेदेखि हामीले पनि नेपाली समाजमा गएर नै उहाँहरूको निश्चित रकमलाई ल्याएर एउटा सिस्टममा चाहिँ राख्ने जुन कामहरू थियो, अनि पैसा उठाउन आउने मान्छे भन्ने बित्तिकै हामीलाई युनिटीसँग नै तुलना गरे, अनि त्यसको कारणले गर्दाखेरि हामीले पनि निकै नै त्यसको चाहिँ मार खेप्नु परेकै हो। र अहिलेको अवस्थामा चाहिँ धेरैजनाले बुझिसक्नु भएको छ, नेटवर्किङ खासमा चाहिँ त्यो भन्दा बिमा कम्पनीको अवधारणा, बिमा कम्पनीको सिद्धान्त चाहिँ फरक रहेछ। जुन समयमा नेटवर्किङ कम्पनीहरूले चाहिँ बजारमा चाहिँ एउटा हुइम फैलायो अनि एकपटक जम्मा गरेपछि जिन्दगीहरू जम्मा गर्न पर्ने अनि त्यो विभिन्न सेवा सुविधाको कुराहरू गर्यो, त्यतिखेर नै हामीले काम गरिरहेको अवस्था थियो। त्यतिखेर काम गर्दाखेरि बिमा गर्ने व्यक्तिहरूको चाहिँ पैसा अझै पनि सुरक्षित छ, उहाँहरूले चाहिँ दोस्रो किस्ता, तेस्रो किस्ता, चौथो किस्ता गर्दै जम्मा गरिरहनु भएको छ, बिमा कम्पनीबाट पाउने सेवा सुविधा सबै पाइरहनु भएको छ। तर बिमा कम्पनीहरूप्रति व्यवस्था गरिकन ती क्षणिक प्रलोभनमा परेर चाहिँ उता युनिटीमा पैसा लगाउनु हुने व्यक्तिहरूको चाहिँ अहिले अब त्यो पैसाको कुनै लेखाजोखा छैन।
अहिले हामी कुराकानी गरिरहेका छौँ नेसनल लाईफ ईन्स्युरेन्स कम्पनी लिमिटेड कटारीका शाखा प्रमुख डम्बर बहादुर बादीसँग नेपालमा बिमाको अवस्था र बिमा के हो यस विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रम हो गाउँघरको खबर। फेरि कुराकानीलाई अगाडि बढाउँछु। बिमा कम्पनीहरूले सरकारसँगको नीति निर्माणमा चाहिँ नेपालीले एउटा सबैभन्दा राज्य चलाउनको लागि सरकार केन्द्रित रहन्छ। सरकारसँग बिमा कम्पनीको अवस्था र सरकार र बिमा कम्पनीको नीति निर्माणमा के छ? सरकारले चाहिँ बिमा कम्पनीहरूलाई कसरी हेर्छ भनौँ न?
सरकारले बिमा कम्पनीहरूलाई एउटा अर्थ मन्त्रालयको एउटा नियन्त्रणमा बिमा समिति छ। बिमा समितिले चाहिँ सम्पूर्ण नेपालमा रहेको जीवन तथा निर्जीवन बिमा कम्पनीहरूलाई नियन्त्रण गर्ने काम गर्छ। अर्थात् चाहिँ हामीले यहाँनिर 10,000 जम्मा गर्छौँ भने पनि ब्याङ्क डिपोजिट गर्ने बित्तिकै त्यो चाहिँ बिमा समितिको नियन्त्रणमा हुन्छ।
र अब यसरी बीमा कम्पनीहरूले एउटा जोखिमसँग प्रत्यक्ष नेपाली जनजीवन भनौँ न व्यक्तिको जीवनसँग जोडिएर चाहिँ नेपाली समाजसँग जोडिएर काम गर्ने भएकोले गर्दाखेरि बीमा कम्पनी स्थापना गर्ने संस्थापकहरूलाई पनि असर नपर्ने हिसाबले र कसैको पनि एक रुपियाँ पैसा पनि तलमाथि नहुने हिसाबले चाहिँ त्यस्तो खालको नीति बीमा समितिले निर्माण गर्छ। त्यही नीति अनुसार चाहिँ बीमा कम्पनीहरू सञ्चालित छन् अहिलेसम्म।
भनेपछि बीमा कम्पनीले सरकारसँग रहेर सरकारलाई दिने ट्याक्सका अलावा अरू सरकारी नीति निर्माणमा आफ्नो छुट्टै योगदान चाहिँ दिन्छ कि दिँदैन? यो मानव बीमा कम्पनीले चाहिँ पैसा लिने र त्यसको बचत फिर्ता दिने पछि र त्यसको दोब्बर दिने भन्दा बाहेक अन्य क्रियाकलापमा चाहिँ संलग्न हुन्छ कि हुँदैन?
अब यस विषयमा कुरा गर्नु पर्दाखेरि बीमा कम्पनीहरूमा स्थापना भएको बीमा कम्पनीमा चाहिँ जुन सङ्कलन भएको रकमहरू छ त्यो रकम चाहिँ खास गरी बीमा समितिले एउटा क्राइटेरिया तोकेको छ कुन कुन ठाउँमा लगानी गर्ने भनेर। बीमा कम्पनीमा पैसा सङ्कलन गरेर राखेर मात्रै त्यो पैसा बढ्ने होइन, त्यसले चाहिँ विभिन्न ठाउँहरूमा लगानी गर्ने एउटा चाहिँ क्राइटेरिया तोकेको छ, जसमध्येमा धितो पत्रहरूमा अनि विभिन्न विकासका कार्यहरूमा, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, ब्याङ्कहरूमा चाहिँ विशेष गरी लगानी यो बीमा कम्पनीले गर्दछ। र यसमा चाहिँ अब सरकारलाई बीमा कम्पनी मार्फत कसरी टेवा पुग्छ भनेदेखि यत्रतत्र छरिएर रहेको पैसा चाहिँ एउटा सिस्टममा आउँछ र यो सिस्टममा आएको पैसाले चाहिँ नेपाल सरकारले बीमा कम्पनीबाट लिएर त्यसलाई चाहिँ विभिन्न विकासको निर्माणको कामहरूमा लगाउँदाखेरि यही पैसाले हामी जनताकै पैसाले हाम्रो जनता नै बस्ने ठाउँहरू विकास भइरहेको छ, देशहरू विकास भइरहेको छ।
नेपालका राजनीतिक दलका प्रमुखहरू, नेताहरू पनि बीमा कम्पनीमा चाहिँ यो नेता हाम्रो बीमा कम्पनीको चाहिँ त्यो नेता हाम्रो बीमा कम्पनीको भनेर चाहिँ एउटा ट्यागहरू बिराएर बीमा कम्पनीलाई प्रमोट गर्ने कुराहरू पनि आउँछ। त्यस्तो त्यो रणनीति चाहिँ खासमा के हो? त्यो नेताहरूको पनि त्यो ठुल्ठुला प्रधानमन्त्री अरू मन्त्रीहरूको पनि बीमा कम्पनीमा लगानी हुन्छ कि बीमा कम्पनीले उनीहरूलाई आफ्नो ट्याग बिराउने हो?
यस विषयमा खास गरी कुरा गर्नु पर्दाखेरि युनिटी लाइफले एकपटक उनीहरूको उद्घाटनको समयमा चाहिँ त्यतिखेरका प्रधानमन्त्री माधव कुमार नेपाल र राष्ट्रपति रामवरण यादवलाई नै उपस्थित गराएर त्यो उद्घाटन गरायो। त्यो चाहिँ खास गरी उहाँहरूको लगानी पनि होइन, उहाँहरूको चाहिँ कुनै किसिमको त्यहाँनिर संलग्नता पनि छैन। तर के हो भनेदेखि त्यतिखेरको राष्ट्र प्रमुखहरू हुनुभएको हैसियतले कसैले चाहिँ अब सम्मानित कार्यक्रममा चाहिँ यहाँहरूको उपस्थिति आवश्यकता पर्यो भनिसकेपछि उहाँहरू जानुभयो, त्यो कार्यक्रममा उद्घाटनमा चाहिँ उहाँहरू उपस्थित भइदिनु भयो। त्यसले नेपाली समाजमा के भ्रम फैलायो भनेदेखि यसमा चाहिँ सरकारको पनि लगानी रहेछ, राष्ट्र प्रमुख नै उपस्थित भएको ठाउँ भनिसकेपछि चाहिँ त्यो चाहिँ एउटा राष्ट्रिय निकायको पनि लगानी रहेछ भन्ने भ्रम फैलियो र त्यसको कारणले गर्दाखेरि त्यही एउटा चाहिँ भनौँ न अवसरको चाहिँ त्यो भ्रम फैलिएको अवसरमा नै चाहिँ नेपाली समाजमा, नेपाली बजारमा चाहिँ व्याप्त चाहिँ एउटा चाहिँ समाचार फैलाएर चाहिँ जनताको चाहिँ एउटा ठगी गर्ने काम भयो। त्यो चाहिँ खास गरी त्यस्तो भ्रमहरूमा चाहिँ नपर्न र त्यो खास गरी त्यसरी चाहिँ अब राष्ट्र प्रमुख उपस्थित भएकै हुने बित्तिकै चाहिँ अब अथवा चाहिँ कोही विशिष्ट व्यक्तिहरूको उपस्थित हुने बित्तिकै चाहिँ उहाँहरूको लगानी भइहाल्छ भन्ने हुँदैन। जो कोहीलाई पनि चाहिँ आमन्त्रण गरिसकेपछि आमन्त्रणलाई अस्वीकार गर्ने कुरा हुँदैन। जस्तै अब राष्ट्रिय राजनीतिक दलको नेता होस् अथवा चाहिँ राष्ट्र प्रमुखहरू होस्, उहाँहरूलाई आमन्त्रण गर्नुभयो भनेदेखि उहाँहरू जानु हुन्छ र उहाँहरू मार्फत नै उद्घाटन हुन्छ। तर उहाँहरूको हातबाट उद्घाटन भएको भन्ने बित्तिकै उहाँहरूको नै लगानी अथवा राष्ट्रिय निकायको लगानी हो या होइन भन्ने कुरो चाहिँ यहाँहरूले छानबिन गर्नु आवश्यक छ र यो चाहिँ अब के कतिसम्म चाहिँ सत्य हो भन्ने कुरा पनि यहाँहरूले छानबिन गर्न आवश्यकता छ। पटक पटक चाहिँ यस्ता खालका गतिविधिले हामी नेपाली समाज र समुदायहरू चाहिँ धेरै नै ठगीमा परिसकेका छौँ। अहिले पनि यो बीचमा बनारसमा एक खालको विन विन भन्ने एउटा कम्पनीले चाहिँ केही व्यक्तिहरू चाहिँ लाने र उहाँहरूलाई जम्मा गर्न लगाउने अनि हेर त्यस्ता व्यक्तिहरू धेरै नै ठगीमा परेको अवस्थाहरू पनि छ। यसबाट चाहिँ सचेत रहन पनि आग्रह गर्छु। धन्यवाद।
भनेपछि यो बीमा कम्पनीहरूले चाहिँ त्यो काम गरिरहेका छैनन् त्यस्ता काम।
त्यसरी अब उद्घाटनकै क्रममा कसैलाई आमन्त्रण गर्नु त त्यो खासै नौलो कुरा भएन, होइन, आमन्त्रण गर्न सक्छ। तर पनि यसरी अब समाजमा चाहिँ भ्रम फैलाउनको निम्ति यस्ता खालको गतिविधि चाहिँ उहाँहरू पनि उपस्थित हुनुहुन्थ्यो अथवा चाहिँ उहाँहरूको पनि लगानी हो भनेर भ्रम फैलाउने काम चाहिँ हुँदैन। यो आफैमा विशुद्ध एउटा स्वायत्त संस्था हो।
हामी कुराकानी गर्दैछौँ इन्सुरेन्सका विषयमा र नेसनल लाईफ ईन्स्युरेन्स कम्पनी लिमिटेड कटारीका शाखा प्रमुख डम्बर बहादुर बादीसँग कुराकानी गरिरहेका छौँ। हामीले समग्रमा नेपालको इन्सुरेन्सको अवस्थाको कुराकानी गऱ्यौँ। अब नेसनल लाईफ इन्सुरेन्सको कुरा गरौँ। नेसनल लाईफ ईन्स्युरेन्स कस्तो खालको इन्सुरेन्स कम्पनी भन्दा पनि हामीले त्यो कुरा गरिसकेका छौँ। नेसनल लाईफ इन्सुरेन्समा चाहिँ एकजना मान्छेले इन्सुरेन्स गर्न चाह्यो भने के गर्नुपर्छ?
एकदम सरल तरिका छ, यसमा केही त्यस्तो जटिल प्रक्रियाहरू छैन। नेसनल लाईफ ईन्स्युरेन्स कम्पनीमा बिमा गर्न चाहने जो कोहीले पनि कति रकमको गर्ने र कति वर्ष समय अवधि राख्ने भन्ने कुरो उहाँहरूको इच्छा हुन्छ। तपाईँहरू आफैले नै त्यो छान्न सक्नुहुन्छ। अब 5 वर्ष समय अवधिदेखि लिएर चाहिँ 25 वर्ष समय अवधिसम्म तपाईँहरूले अवधि चुज गर्न सक्नुहुन्छ। बच्चाहरूको चाहिँ 6 वर्ष समय अवधिदेखि लिएर 20 वर्ष समय अवधिसम्म छान्न सक्नुहुन्छ। र उमेरको हिसाबले कुरा गर्दाखेरि बच्चाहरू जन्मेको दिनदेखि लिएर 15 वर्ष नकटेका बच्चाहरूको चाहिँ बच्चाको बिमा योजनामा बिमा गर्न सकिन्छ। र ठुलो मान्छेको हिसाबले चाहिँ 16 वर्षदेखि माथितिर 65 वर्षसम्मको चाहिँ बच्चा के अरे व्यक्तिहरूको बिमा गर्न सकिन्छ। र अब यसमा चाहिँ चाहिने कुराहरू भनेको चाहिँ अब तपाईँहरूको एउटा नागरिकताको फोटोकपी र एउटा फोटो भएपछि हामीले गर्न सक्छौँ। र अब बिमाको रकमको आधारमा जस्तै कति लाखको बिमा गर्ने हो, 10 लाख, 15 लाख, 20 लाख त्यस्तो ठुल्ठुलो रकमको बिमा गर्दाखेरि चाहिँ तपाईँहरूलाई त्यो 10 लाखको बिमा गर्दाखेरि तपाईँहरूको चाहिँ नियमित रूपमा किस्ता बुझाउन सक्ने आय स्रोतको आधारहरू के के हुन् त्यो कुराहरू पनि हामीलाई चाहिन्छ। र उमेर बढी भएको छ भनेदेखि हामीले स्वास्थ्य परीक्षणसम्म चाहिँ हामी गर्छौँ। त्योभन्दा जटिल प्रक्रियाहरू केही पनि छैन।
सो जीवन बिमा मात्रै भन्ने बुझ्नु पर्यो यसलाई। जस्तो त्यो बिमा गरेपछि चाहिँ उसले पछि कसरी फिर्ता पाउँछ, जस्तो यसरी बुझाउन, जस्तो एउटा मान्छेले बिमा गरेको छ, उसको कुनै एक्सिडेन्ट बिरामी केही भएर त्यो मान्छेको डेथ भयो, अब के हुन्छ उसले त्यहाँबाट पाउँदा?
अब यसमा बिमा कम्पनीले एकदमै गहन तरिकाले लिन्छ। हामीले बिमा जो कोहीको पनि बिमा गरिसकेपछि बिमितलाई भुक्तानी दिनु हाम्रो चाहिँ एउटा धर्मको कुरा हुन्छ। र अब यसमा चाहिँ जस्तै हजुरले कुरा गर्नुभयो एक्सिडेन्ट अथवा चाहिँ बिरामी भएर मृत्यु, हामीले बिमा कम्पनीले तिनवटा कुरालाई हेर्छौँ। एउटा दुर्घटना भएर दुर्घटना हुने बित्तिकै मान्छे मरिहाल्छ भन्ने हुँदैन, होइन, अङ्गभङ्ग अपाङ्ग हुनसक्छ, उसले गरी खान नसक्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा बिमा कम्पनीले किस्ता मिना गर्छ र समय समाप्त भइसकेपछि पुरा किस्ता तिर्दा जत्तिकै बोनस सहितको रकम फिर्ता गर्छ। र जस्तै अब मृत्यु नै हुन पुग्यो, एक किस्ता तिरेर चाहिँ बिमा कम्पनीमा बिमा जारी गरिएको छ, मृत्यु नै हुन पुग्यो भने पनि बिमा कम्पनीले एकै किस्ता मात्रै लिएको भए पनि चाहिँ 25 लाखसम्मको चाहिँ दोबर भुक्तानी गर्नुपर्छ। 25 लाखभन्दा माथिको चाहिँ 25 लाखसम्मको दोबर र त्योभन्दा माथिको चाहिँ जोडेर कति हुन्छ, जस्तै मानौ 50 लाखको बिमा कसैले गर्यो भनेदेखि त्यहाँ चाहिँ 25 लाखको दोबर र बाँकी 25 लाख चाहिँ जोडेर 75 लाख भुक्तानी गर्ने प्रावधान हुन्छ। र कालगतिको मृत्युको हिसाबमा चाहिँ अब कोही मान्छेले बिमा गर्न चाहन्छ भने बिमा कम्पनीले बिमा गराउने, बिमा जारी गर्ने बेलामा नै, बिमा स्वीकृति गर्ने बेलामा नै त्यो भर्ने जुन प्रपोजल फर्म हुन्छ त्यसमा विभिन्न किसिमको रोगहरू तपाईँमा छ कि छैन भनेर प्रश्न गरेको हुन्छ। हामीले त्यस विषयमा पहिले नै हामी क्लियर हुन्छौँ। र बिमा कम्पनीमा बिमा गरिसके पश्चात एक वर्षभित्रमै चाहिँ उहाँको निधन भयो भनेदेखि चाहिँ यहाँनिर शङ्का रहन्छ, किनभने हतपत मान्छे कालगतिले मृत्यु हुँदैन र उहाँ चाहिँ पहिलेदेखि नै रोगले थलिएर आएर फर्म भर्ने बेलामा झुट बोल्नु भएको थियो कि भन्ने हुन्छ। र अब दुई किस्तादेखि मासतिर छ भनेदेखि चाहिँ हामीले कालगति सोसरको भुक्तानी गर्छौँ। कालगति सोसरको भुक्तानी भन्नाले चाहिँ जस्तै अब दुई किस्तादेखि मासतिर चाहिँ त्यो समय अवधिको बोनस र बिमाको रकम, अर्थात् कसैले 25 लाखको बिमा गर्नुभयो भने 25 लाख रुपियाँ त्यो बिमाको रकम र कति वर्ष कति किस्ता बुझाइयो त्यो किस्ता बराबरको चाहिँ बोनस चाहिँ भुक्तानी गर्छौँ।
यो किस्ता रकम चाहिँ कसरी हुन्छ? मासिक, वार्षिक, एकैचोटि दिन मिल्ने कि कसरी हुन्छ यसको चाहिँ प्रक्रिया?
यसमा सबै किसिमको छ, वार्षिक पनि छ, अर्धवार्षिक पनि छ, त्रैमासिक पनि छ, मासिक पनि छ। र म एकैमुष्ट भुक्तानी गर्छु भन्दाखेरि एकैमुष्ट भुक्तानी गर्ने सिस्टम पनि छ। र यो चाहिँ अब बिमा गर्ने व्यक्तिकै इच्छामा भर पर्छ। र प्राय गरी चाहिँ वार्षिक नै किस्ता जम्मा गर्ने गर्नुभएको छ। त्यसको कारण चाहिँ के हो भनेदेखि वर्षमा एकचोटि बुझाएपछि वर्षभरिलाई ढुक्क हुने, महिनापछि अब त्यो किस्ता चाहिँ तिर्ने बेला आयो, तिर्ने बेला आयो भनेर कुनै तनाव नहुने किसिमले चाहिँ वर्षमा वार्षिक रूपमा नै किस्ता भुक्तानी गर्नुहुन्छ।
यसबाट ऋण लिने व्यवस्था पनि हुन्छ कि हुँदैन? कस्तो हुन्छ यो चाहिँ? ऋण पनि लिन पाइन्छ कि एकैचोटि पछि मात्रै एकमुष्ट लिन पाउने कि? यसको कारोबार चाहिँ कस्तो छ?
यसको कारोबार हामीले 3 किस्ता जम्मा गरिसकेपछि मासतिर जुनैसुकै पोलिसीमा पनि, बच्चाको पोलिसी होस् या चाहिँ ठुलो मान्छेको पोलिसी होस्, हामीले ऋण दिन्छौँ। ऋण दिँदाखेरि वार्षिक 10% ब्याज हुन्छ र अनिखेर ब्याजहरू ऋण फिर्ता गर्ने प्रक्रिया पनि एकदम सजिलो छ। वर्षमा एकचोटि असार मसान्तमा आर्थिक वर्षको अन्तमा चाहिँ ब्याज बुझाइदिनुहोस् र साउ जहिले बुझाए पनि हुन्छ, त्यसमा साउको लागि हामीले तागेता गर्दैनौँ।
ऋण लिने प्रावधान चाहिँ कसरी छ? त्यसको धितो राख्नुपर्ने हुन्छ कि के को आधारमा उसले कति पैसा कति राख्दाखेरि ऋण पाउने हो कि उसले जति भन्यो त्यति पाउने कि के छ त्यसमा चाहिँ?
त्यसको चाहिँ बिमा समितिले एउटा निर्धारण तोकेको छ, एउटा चाहिँ नीति तयारी गरेको छ। अब बिमितहरूलाई अर्थात् बाहिर जो कोही व्यक्तिलाई पनि धितो राखेर ऋण लगानी गर्न पाउने नीति छैन। त्यसमा चाहिँ अब बिमितहरूले विशेष गरी ऋण लिनु हुँदाखेरि उहाँले जम्मा गर्नुभएको रकमको 80% सम्म चाहिँ हामीले ऋण दिन्छौँ।
भनेपछि जम्मा गरेको रकमको 80% चाहिँ ऋण पाउने व्यवस्था छ।
हजुर।
कार्यक्रम गाउँघरको खबरमा आज हामीले नेसनल लाईफ ईन्स्युरेन्स कम्पनी लिमिटेड कटारीका शाखा प्रमुख डम्बर बहादुर बादीसँग इन्सुरेन्स र नेपाली समुदाय र यस क्षेत्रमा इन्सुरेन्सको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। रेडियो सुनिरहनुहुने सबै श्रोताहरूलाई के भन्नुहुन्छ छोटोमा?
हामीले कुरा गर्नु पर्दाखेरि र मैले मेरो व्यक्तिगत तर्फबाट बिमाको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि विशेष गरी बिमा एउटा बचत हो, बचत सँगसँगै घर परिवारको सुरक्षा हो र यो चाहिँ अनिवार्य बचत पनि हो। किनभने ब्याङ्कमा खाता खोल्यो भनेदेखि हामीले रकम छ भनेदेखि लानुहोस्, जम्मा गर्नुहोस्, अथवा चाहिँ छैन भनेदेखि त्यसमा चाहिँ ब्याङ्कले ल्याउनुहोस्, जम्मा गर्नुहोस् भन्ने कुरा आउँदैन। तर बिमाले चाहिँ तपाईँहरूको निश्चित रकम वार्षिक रूपमा यति यति जम्मा गर्नुपर्छ, त्यसमा चाहिँ म्यासेजिङ मार्फत अथवा चाहिँ फोन मार्फत पनि ल है तपाईँहरूको चाहिँ टाइम भयो बुझाउन आउनुहोस् भन्ने एउटा चाहिँ अनिवार्य बचत गराउने एउटा चाहिँ नीति छ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई बिमालाई चाहिँ गलत नसम्झिकन नेटवर्किङहरू जस्तो हो कि भनेर कुनै शङ्का आशंका गर्नुपर्ने ठाउँहरू छैन। त्यसले गर्दाखेरि तपाईँहरूले बिमा गर्नुहोस्, यसले चाहिँ तपाईँहरूको भविष्यको निम्ति पनि सहायता गर्नेछ, तपाईँहरूको बालबच्चाको भविष्य निर्माणको निम्ति सहायता गर्नेछ। जो कोहीको पनि बालबच्चाको चाहिँ भविष्य निर्माण गर्न सबैको सपना हुन्छ, एउटा चाहिँ मेरो पनि बच्चालाई चाहिँ ठुलो मान्छे बनाऊ भन्ने सपना हुन्छ, तर त्यो सपना पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो कसैले पनि देखेको छैन, त्यो निश्चित हुँदैन। त्यसको कारणले गर्दाखेरि तपाईँहरूको बालबच्चाको चाहिँ भविष्य त्यत्तिकै अन्धकारमा पर्न जान्छ। अनि त्यसले गर्दाखेरि तपाईँहरूले यदि बिमासँग जोडिएर चाहिँ बच्चाको बिमा गरिराख्नुभयो भनेदेखि पनि त्यसले बिमा कम्पनीले तपाईँको बच्चाको भविष्य निर्माण गर्नलाई हामी रहे पनि नरहे पनि दुवै अवस्थामा सहायता गर्छ। हामीले ठुलो मान्छेले अहिलेको अवस्थामा बिमा गर्दाखेरि हामीले बच्चाको स्याहार सुसार जति गर्छौँ त्यति नै चाहिँ बुढेसकाल भइसकेपछि हामीले स्याहार सुसार पाउँदैनौँ। त्यसले गर्दाखेरि हामीसँग आफूसँग केही रकम बचेर बसेको छ भनेदेखि त्यो रकमले चाहिँ आफैले नै स्वतस्फूर्त तरिकाले एकदम शौखिन जीवनयापन गर्नलाई बुढेसकालमा त्यसले सहायता गर्छ। र हामीले चाहिँ जति इन्कम गर्छौँ त्यति नै जीवनशैली चाहिँ परिवर्तन भइरहेको हुन्छ। कसैले 5,000 कमाउँछन् मासिक भनेदेखि त्यो 5,000मै सबै कुरो मेन्टेन गरे हुन्छ भनेदेखि त्यही व्यक्तिले 50,000 कमायो भनेदेखि उसको चाहिँ लाइफ स्ट्यान्डर्ड चेन्ज हुन्छ, खर्चको दायरा बढ्छ। तर त्यो खर्चको दायरा बढाउनुभन्दा पनि बचत गर्नलाई तपाईँहरूले अभिप्रेरित हुनुहोस् र बचत गर्दाखेरि सबै कुरामा चाहिँ लाभ पुग्छ।
हवस् त, कार्यक्रम गाउँघरको खबरका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। अब मेरो आवाजलाई बिमा सम्बन्धी बिमाको सुसमाचारलाई चाहिँ यहाँसम्म सबैको माझमा चाहिँ सुनाउनलाई तपाईँले सहायता गर्नुभयो, यो समय दिनुभयो। विशेष गरी तपाईँलाई र युकेएफएम परिवार सबैलाई धन्यवाद दिन चाहन्छु।
हवस् त, नेसनल लाईफ ईन्स्युरेन्स कम्पनी लिमिटेड कटारीका शाखा प्रमुख डम्बर बहादुर बादीसँग नेपालमा इन्सुरेन्सको अवस्था र इन्सुरेन्स के हो यसै विषयमा गरेको कुराकानी सँगसँगै आजलाई कार्यक्रम गाउँघरको खबर यति नै। अर्को शुक्रबार साँझ 7 बजे फेरि फरक विषयवस्तुको कुराकानी सँगसँगै हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म ऋषि राईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।